नमस्कार। आज हामी साक्षात भगवती स्वस्थानी भगवती माताको कथा सुन्न लागिरहेका छौँ। सम्पूर्ण भक्तजनहरूलाई म भनिरहेको छु, जौतिल फुलस्ता लिएर हात जोडिराखौँ। अब हामी कथा सुरु गर्नेछौँ। ओम हरे नमः। ओम गजाननं भूतगणादिसेवितं कपितजम्ब फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं। श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविल सन्मुक्ता बलिशोभिता सर्वज्ञानी दान पुस्तकधारा रुद्राक्ष मालाकरा वाग्देवी वरनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं खयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मृतदशे यस्य प्रसादवाच्यामि नारायण कथामिमां। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वा इष्टफलं लभेत्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभिदुर्लभानि कल्पानि द्रोणझञ्झान्तानि पुष्पाञ्जलिर्मे अस्तु सुखानि तं श्री पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरी परमेश्वरी नमः। ओम हरे नमः श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्म कल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए त्यसो बखतमा विष्णुका काने घुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाति माथि गए। ब्रह्मालाई देखेर ती ब्रह्मालाई कचाल्न तयार भए। तब ब्रह्मा डराइकन योग मायाको आराधना गरेर योग माया प्रकट भइन्। योग माया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योग मायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधुकैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमै युद्ध गरे तैपनि मधुकैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधुकैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, वर म वर त माग्दछु, बाचा गर। मधुकैटभले दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरा हातबाट तिमीहरू मर। यस्ता विष्णुको वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा गएर मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे। तिनी दैत्यका बोसो शीतकालमा तुषारले पानी जमै झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भने पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, भुवलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल र रसातल, पाताल, यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्ष द्वीप, शाल्मली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप। फेरि सात समुद्र सृष्टि गरे। कुन कुन भने क्षरद समुद्र, इक्षुरसोद समुद्र, सुरदश समुद्र, घृतदश समुद्र, प्रेदश समुद्र, दधि मनुदश समुद्र, सुतदश सुतोद समुद्र, यी सात समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षु र समुद्रले बेचित छ। त्यहाँ अग्राध नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्ष द्वीप इक्षुद समुद्रले बेचित, त्यहाँ इस्म जीव राजा गएछन्। तेस्रो सालमा द्वीप सुध समुद्रले भेटिछ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुश द्वीप घृतुद समुद्रले भेटिछ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौँ क्रन्द्वीप क्षीरद समुद्रले भेटिन्छ, त्यहाँ पृष्ठ नामका राजा छन्। छैटौँ शाखद्वीप दधि मनोद समुद्रले भेटिन्छ, त्यहाँ मेधातिथि राजा छ। सातौँ छन्। सातौँ पुष्कर द्वीप सुखोदव समुद्रले बेचिन्छ, त्यहाँ विधिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमलगट्टा जस्तो गोल छ, यसमा 9-9 हजार योजना विस्तारको 9 वर्ष खण्ड छ। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्त पर्वत, यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भने श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भए। ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। वर माग पनि आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरे स्तुति गर्न लागेर, हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटी कोटी नमस्कार। ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला? तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यदि वरदान देऊ भनी बिन्ती गरे। यदि ब्रह्माले भनेको सुनि महादेवले, हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। त उपरान्त ब्रह्मा मनमा गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा सोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरे प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भनेर अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुनि अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमारले गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, क्रदु, मनु जस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकशिपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। प्रदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनताका गर्भदेखि अरुण, गरुड, सम्पाते, मयूर, कोकिला, चखेवा, जीवन, जीव, मुनिया, धोबिया, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि नाग, अन्त नाग, बासुकी नाग, पद्म नाग, कौलिक नाग, तक्षक नाग, शङ्ख नाग यस्ता नागहरू जन्मे। हे गौतम, यता तरले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहे, अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे। हे अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन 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 भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी गरी भए त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारले आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यदि भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरी महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भएछ भनी भवनावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्नि कोणको दिक्पाल भएछ भनी सुदत्तावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएछ भनी यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भएछ भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भई भनी श्वेतावतीको अधिपति गराई पठाए। फेरि 49 बायुले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भए वरदान ल्याऊ भनी आज्ञा गरे। 49 बायुले हामी 49 जना एका हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भएछ भनी अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भएछ भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यदि दिक्पालहरू भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी आठ प्रजापति तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भएर स्त्री पुत्री जन्मिन्। कति पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती अस्ति परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। विशिष्ट प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी प्रख्यात होलिन्। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। हरिओम तत्सत्। स्कन्द पुराण केदारखण्ड माघ मध्ये कुमार समाधि पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर व्रत कथा द्वितीय अध्याय। हरिओम तत्सत्। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वरे नमः। ओम हरे नमः। ओम उपकरायन्तो मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दलन वेक्षण कृष्णकाले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र चतुर्द्वार कथा यत्र चतुर्द्वार कथा प्रसंगः। या कुन्देन्दु शारदवला या शुभ्रवस्त्रावृता या वीणा प्रदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मादित्य शंकर प्रभृति वेदे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेधदाडपः। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् अन्यचेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। इमानि पुष्पाणि मनोहराणि सुरासुरमधुलभानि कल्पानुतानि पुष्पाञ्जलि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः।